हजुरहरूलाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। आज चाहिँ हामी हाम्रो भद्रपुर नगरपालिका चन्द्रगढीको वीरेन्द्र स्कुलमा चाहिँ एकदमै राम्रो जीवन विज्ञान होइन आन्टी, जीवन विज्ञानको गुरु रमेश नेपाल चाहिँ आउँदै हुनुहुन्छ। उहाँको प्रवचनहरू के के हुन्छ हामी सुन्दैछौँ र हजुरहरूलाई पनि सुनाउँदैछौँ। हेरेर प्रतिक्रिया गर्नुहोला भन्दै हामी जाँदैछौँ। यतिजना आन्टीहरू दिदीहरू हुनुहुन्छ।
हामी अत्यन्तै आज उभिएरै भएर हामी ध्यान गर्छौँ, ध्यानको अनुभूति गर्छौँ। स्थिर स्थिर, नचलौँ। चलेपछि थाहा पाइँदैन, थाहा पाउने छ भने ध्यान अहिले हेर्नुहोस्, आफूतिर फर्किनुहोस्। दुवै आँखालाई ढपक्क ढाकिदिउँ। श्वासलाई सामान्य लामो र गहिरो बनाऊ। श्वासमा ध्यान आउँदै जाँदै गरेको श्वासलाई याद गर्नुहोस्। श्वास बाहिरियो थाहा पाउनुहोस्। श्वास भित्रियो थाहा पाउनुहोस्। आफ्नो शरीरमा याद गर्नु, शरीरमा शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्मको अङ्ग अङ्गमा याद गरौँ। आहा, शरीरहरू कति स्वस्थ भएको छ, मन शान्त भएको छ।
रमेश नेपाल हाम्रो मञ्चमा आसीन भइसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ, गडगडाहटका साथ स्वागत गरौँ, झापाली ताली लगाऊ, पुरा साथसँगले जोरदार तालीका साथ हृदयदेखि नै गदगद हुँदै हुँदै गुरुदेवलाई स्वागत गर्न पाएका छौँ। अब हामी विलम्ब नगरिकन हामी गुरुदेवलाई आसनमा ग्रहण गर्दै हामी श्रद्धेय गुरुदेवको आतिथ्यलाई स्वीकार्दै स्वीकार्दै यस जिल्लाबाट पाल्नुहुने सम्पूर्ण गणहरू र प्रथम कुरो मैले अब फेरि पनि अब आसन सबैजनालाई आफ्नो स्थानमा बसिदिनु होला। आसन ग्रहण गरिदिनको लागि मैले सबैलाई अब अनुरोध गरेँ र हाम्रा यस स्वजागरण ध्यान तथा स्वस्थ जीवनशैली कार्यक्रमका आयोजक यस भद्रपुर नगरपालिकाद्वारा आयोजना गरिएको यस स्वजागरण कार्यक्रमका यस भद्रपुर नगरपालिकाका नगरपिता, नगर प्रमुख, मेयर गणेश नेपालजीलाई, गणेश पोखरेलजीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले अनुरोध गरेँ। गणेश पोखरेलज्यू, साथै जिल्ला प्रशासन कार्यालय झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीज्यू, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। भद्रपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौलाज्यू, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष अभिषेक ढुङ्गानाज्यू, ब्रह्मकुमारी राजयोग सेन्टरका बहिनी शान्तिज्यू लगायत सम्पूर्ण प्रमुखहरूलाई मैले आसन ग्रहण गराएँ र हाम्रा विभिन्न जिल्लाबाट विभिन्न प्रयोगशालाबाट पाल्नुहुने कल्याण मित्र लगायत हाम्रा अत्यन्तै आत्मीय मित्रहरू सबैलाई मैले आसन ग्रहण गराएँ। वार्ड नम्बर 9 को वार्ड अध्यक्ष राम दाहालजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गराएँ। त्यस्तै हाम्रा विभिन्न वार्डबाट पाल्नुहुने वार्ड अध्यक्ष, वार्ड प्रतिनिधिहरू, स्थानीय सरकार, स्थानीय निकाय, राष्ट्र सेवक कर्मचारी, विभिन्न सङ्घ संस्थाबाट म अब सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र प्रथम कुरो त यो कार्यक्रमलाई सफल बनाउनको लागि
नगरपिता, प्रमुख जिल्ला अधिकारीजी, वडा अध्यक्षज्यू, उपस्थित सम्पूर्ण मित्रहरू, मैले यहाँहरू सबैलाई सम्बोधन गर्दा हरिओम भने। यो हरिओम किन भनेको होला? नमस्कार भने अब हुँदैन थियो। कति राम्रो छ नि नमस्कार।
फेरि नयाँ अभिवादनको नयाँ तरिका हरिओम किन भनेको? के छुट्टै सम्प्रदाय बनाउन खोज्या हो कि छुट्टै धर्म हाम्रो हो भनेर देखाउन खोज्या हो कि किन हरिओम भने होला? प्रश्न उब्ज्यो होला मनमा। आउनुहोस्, यसलाई शान्त गरेर अगाडि बढाउँ। तपाईँ हामीले सबैले ल, जसको जिब्रो छ या छैन, बोल्न जान्ने मान्छे या नजान्ने, सबैले उच्चारण गर्न सक्ने जम्मा तीनटा ध्वनि। एउटा मुख खोलेर आ, अर्को ओठलाई गोलो बनाएर ओ, ठिक छ, ठिक छ ल। अर्को ओठ, दुईटै ओठलाई बन्द गरेर यो तीनटा ध्वनि उच्चारण गर्न जिब्रो चाहिन्न। र यही तीनटा ध्वनिलाई मिसाएर शब्दहरू बन्दछन्। संसारको कुनै पनि भाषा यही तीनटा ध्वनिलाई मिलाएर बनेका हुन्। यो तीनटा ध्वनिलाई झिक्दिनु भयो भने संसारको कुनै पनि भाषा बन्दैन, शब्द बन्दैन। त्यसकारण यो ध्वनि कुनै एउटा धर्म या सम्प्रदायको हो भनेर भन्न सकिएन। यो सबैको लागि हो। हाम्रा पूर्वजहरूले, ऋषिहरूले जे पनि खोजी गरे पुरै मानवताको लागि खोजी गरे, कुनै एउटा निश्चित सम्प्रदायको लागि केही पनि बनाएनन्। उनीहरूको त सिद्धान्तै रह्यो वसुधैव कुटुम्बकम, सारा विश्व एउटै परिवार हो भन्ने सोच अन्तर्गत यस्ता विधाहरू निर्माण भएका छन्, खोजी गरेका छन्। यो सबैको लागि हो। यदि ओमकार हिन्दूहरूको मात्रै हो, बौद्धिस्टहरूको लागि मात्रै हो, जैनहरूको लागि मात्रै हो, सिखहरूको लागि मात्रै हो, यानि कि पूर्वीय धर्महरूको लागि मात्रै ओमकार हो भन्ने हो भने, अरूले ओमकार जप्नु हुँदैन, बोल्नु हुँदैन भन्ने हो भने त मुखा ताला लगाए हुन्छ। के गर्नु, जे बोल्यो ओमबाटै भन्छ, बिना ओम शब्दै बन्दैन, के गर्ने अब? अर्को कुरा, मैले त्यहाँ हरि पनि जोडेको छु, हरि ओम, जसले हामीभित्रको विकारहरू, विजातीय तत्त्वहरूको हरण गर्छ, हटाइदिन्छ, त्यो गुणलाई हरि भनिन्छ। हरि भने मानिस होइन, कुनै एउटा मानिस आकार होला भन्ने हामीलाई लाग्छ, त्यस्तो होइन। हरि भनेको एउटा गुण हो जसले हामीभित्रको सबै विकारलाई हटाउँछ। र त्यो हरि को हो? ओम हो। ओमले विकारहरूलाई हटाउने सामर्थ्य राख्छ। कसरी राख्छ? तपाईँ हामी थोरै प्रयोग गरेर हेरौँ। एउटा ओठ मुख खोलेर गर्ने, जस्तो मैले यसरी गरेँ, आ, यो अ उच्चारण गरेर आ, यो ध्वनि उच्चारण गर्दा शरीरमा कम्पन हुन्छ, भाइब्रेसन, सूक्ष्म भाइब्रेसन हुन्छ, पुरै शरीर तरङ्गित हुन्छ। तर सबभन्दा बढी भाइब्रेसन हुन्छ पेटमा। हेर्नुहोस्, बिमारी उत्पन्न गर्ने जम्मा तीनटा क्षेत्र हो। रोग कहाँबाट उत्पन्न हुन्छ? सबभन्दा पहिलो पेट। भनिन्छ 80% बिमारीको कारण पेट हो। अर्को बिमारी उत्पन्न गर्ने क्षेत्र हो छाती, मुटु, फोक्सो, कलेजो इत्यादि छाती।
तेस्रो बिमारी उत्पन्न गर्ने क्षेत्र हो मस्तिष्क, टाउको। मस्तिष्क बिग्रियो, त्यहाँ केही समस्या आयो, हामी रोगी हुन्छौँ। छाती बिग्रियो, हामी रोगी हुन्छौँ। पेट बिग्रियो, हामी रोगी हुन्छौँ। यो ओमकार तिनटैको औषधि हो। जस्तो मैले आ गरेँ, पेटमा कम्पन गरायो, पेटलाई सूक्ष्म रूपमा हल्लाइदियो यसले। जहाँ जहाँ ब्लकेजहरू छ नि, त्यो ब्लकेज खुल्यो। हाम्रो पेट आन्द्राहरू जे बनाएको छ त्यो त सेल सेलले बनेको छ, कोशिका कोशिकाहरू मिलेर बनाएको छ। यसले एउटा एउटा कोशिकालाई हल्लाइदिन्छ, त्यहाँ भएका जामहरू सबै खोलिदिन्छ। र रोग भनेको जहाँ जाम भयो त्यहाँबाट सुरु हुन्छ, कन्स्टिपेसनबाट, ब्लकेजबाट बिमारी सुरु हुन्छ। यसले ब्लकेजलाई खोलिदिन्छ। हेर्नुहोस्, कहीँ शान्ति छ, मन अशान्त हुन्छ। मनलाई कसैले शान्त बनाउन सक्छ भने त्यो सामर्थ्य यही तिनवटा ध्वनिमा छ। त्यो चाहिँ कहाँनिर छ? एउटा त हामीले जप्ने ओम हो, अर्को तपाईँ चुप्प हुनुभयो, मौनमा जानुभयो। तपाईँको मौन भनाइको मतलब बोली मात्रै, मुखले मात्रै नबोल्ने होइन, मनले पनि बोल्न बन्द गर्यो। मनमा त मुख बन्द गरेर के गर्नु, मनले बोल्या बोली गर्छ। त्यो मनलाई पनि चुप्प लगाउने, मौनमा जाने विधि छ। त्यो विधि प्रयोग गरेर तपाईँ मौनमा जानुभयो भने यस्तो गहिरो शान्तिको अनुभव हुन्छ। त्यो शान्तिभित्र एउटा आवाज छ, एउटा गीत छ नि, यो गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ, कान उही त्यो चकमन्न मौन बोले जस्तो लाग्छ। हेर्नु न, मौन पनि कहीँ बोल्छ, तर यहाँ बोल्छ। चकमन्न मौन पनि बोले जस्तो लाग्छ, कान उही, कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो। यसले पुरै जीवनको बाटो मोड्ने सामर्थ्य राख्छ। त्यो मौनभित्र जुन ध्वनि उत्पन्न हुन्छ त्यो शान्तिको ध्वनि हो। त्यही भएर त्यसैलाई पनि ओम भनिन्छ। त्यही भएर ओम शान्ति, ओम नै शान्ति हो। जहाँ ओम छ त्यहाँ शान्ति हुन्छ, जहाँ ओम छैन त्यहाँ अशान्ति हुन्छ। हरि ओम, ओम शान्ति। तपाईँको शरीरका बिमारीहरू हटेपछि शान्त हुनुभयो कि भएन? रोग नै अशान्ति हो नि, होइन? रोग हटेपछि स्वतः शान्ति भयो कि भएन? हरि ओम। मैले यस विषयमा थोरै कुरा गरेँ। यो चाहिँ औषधि हो। अब औषधि पनि कुनै धर्मको हो भन्ने हो भने त अब के लाग्यो र भनौँ न। औषधि त औषधि नि, औषधि धर्म अधर्मको हुन्छ र? अब यो औषधि ओमकार चाहिँ हिन्दूको हो, म ओमकार गर्दिनँ भन्ने हो भने त ऊ यो मुसलमानले औषधि बनाएको औषधि रहेछ, म खान्न, नखाए मर, के गर्ने त अब? औषधि पनि कहीँ धर्म अधर्मको हुन्छ? औषधि सबैको हुन्छ। यो औषधि हो, धर्मभन्दा धेरै माथि। धर्म त एउटा धारणा हो, कसैलाई मान्नु। यो मान्ने कुरा बडो खतरनाक रहेछ के। एउटालाई मान्दाखेरि हामी अर्कोलाई छोड्दा रहेछौँ, एउटालाई मान गर्दा अर्कोलाई अपमान गर्दा रहेछौँ। यहाँ त विभाजन हुन्छ। त्यसकारण मान्नेतिर नजानुहोस्, जान्नेतिर जान्नुपर्छ। जान्ने, जीवनलाई बुझ्ने, जीवनको अनुभव गर्ने, जीवनका सम्भावनाहरूको खोजी गर्ने। प्रत्येक व्यक्ति सुख चाहन्छ। हरेक मानिसको एउटै मात्रै उद्देश्य हो, लक्ष्य हो, सुख पाउनु। सम्पत्ति कमाए सुख हुन्छ कि, सुविधा भए सुख हुन्छ कि, परिवार जोडे सुख हुन्छ कि, राम्रो स्वास्थ्य भइदियो भने सुख हुन्छ कि, धर्म गरे पो सुख पाइन्छ कि, वैकुण्ठ जान पाए पो सुख पाइन्छ कि, स्वर्ग जान पाए पो सुख पाइन्छ कि, दान गर्यो भने अर्कोपल्ट मल्टिप्लाई भएर आउँछ अनि पो सुख पाइन्छ कि।
सारा मानिसको खोज सुख हो, मानिसको मात्रै हो र कुनै पनि प्राणीको खोज सुख हो। एउटा गाईबस्तुलाई पनि तपाईँ यता एकातिर सुकेको पराल राख्नुहोस्, अर्कोतिर हरियो घाँस राख्नुहोस्, पहिला हरियो घाँसै खान जान्छ। त्यसले पनि सुख खोजेको छ कि। यहाँ सुख नखोज्ने को छ? एउटा चोरले पनि चोरी गरेर त्यो सम्पत्ति लगेर परिवारसँग क्या रमाइलो गर्न पाइएला, त्यसले पनि खोजेको सुख हो। पूजा गर्ने पुजारीले पनि खोजेको सुख, मन्दिरमा गएर भगवानको पूजा गर्न पाए, वाह क्या आनन्द, क्या सुख पाइन्थ्यो। हर एक व्यक्तिले खोजेको सुख छ, यसमा त कुनै संशय छैन नि, शङ्का छैन नि, सबैले खोजेको सुख छ। अब असली कुरा के हो भने त्यो सुख कहाँ छ, त्यो सुख छ कहाँ? तिनवटा कुरा गर्छु ल म सुखको क्षेत्रहरू, जसले तपाईँ जहाँ सुख हुन्छ त्यहाँ तनाव हुँदैन। तनाव भनेको दुःखको अनुपस्थिति हो र आज सारा संसार दुःख यो तनावले आक्रान्त छ। अहिले यस्तो विश्वव्यापी रूपमा मानसिक समस्या यस्तो बढेको छ नि, अचम्मसँग बढेको छ कि पहिला यस्तो थिएन, यति उच्च थिएन। आजभन्दा 8-10 वर्ष अगाडिसम्म आत्महत्याको दर प्रतिदिन 8-10 जना भनेर भन्थे। अहिले चाहिँ 20 जनाभन्दा बढी पुग्यो हरेक दिन आत्महत्या गर्नेहरूको सङ्ख्या, त्यही भन्छ। अझ भयावह स्थिति छ। यही मानसिक विकृतिको कारणले गर्दाखेरि झगडा छ, कलह छ, अशान्ति छ, परिवारमा झगडा, समाजमा झगडा, सम्हाल्न नसक्ने स्थिति बन्दैछ र विश्वव्यापी रूपमै समस्या छ। मैले सुनेको एउटा रिसर्च, यो अमेरिकामा उनीहरूले गरेको रिसर्च है, हामीले गरे होइन, फेरि उनीहरूकै ठुल्ठुला विश्वविद्यालयहरू छन्, उनीहरूले गर्छ। हामी सबैको धर्म हो, कर्तव्य हो, अधिकार हो, आफूलाई स्वस्थ राख्नुपर्छ। मानिसहरू भन्ने गर्छन् विद्या धनम सर्वधनम प्रधानम। होइन, होइन, स्वास्थ्य धनम सर्वधनम प्रधानम। स्वास्थ्य रूपी धन भयो भने विद्या पनि आर्जन गर्न सकिन्छ। बिरामी मान्छेले के गर्न सक्छ भन्नु त? स्वास्थ्य चाहियो कि चाहिएन? स्वास्थ्यमा काम गर्ने, स्वास्थ्य तिनवटा कुरा छ कि एउटा आहार, स्वास्थ्य स्वस्थ रहनको लागि एउटा आहार, अर्को विहार, अर्को व्यवहार। तिनवटा कुरा सुधार्नुपर्छ होला। आहार सुधार्ने, विहार सुधार्ने अनि व्यवहार सुधार्ने। पूर्ण स्वस्थ भइन्छ र स्वस्थ भइसकेपछि मात्रै त्यो आफैभित्रको आनन्दको स्रोतसँग परिचित हुन पाइन्छ। बिमारी मान्छेले सक्दैन साधना गर्न। स्वस्थ रहने, आफूभित्रको खुसीलाई आफै प्रकट गर्ने। हामीभित्र खुसीको खजानै छ, तर हामी अरूसँग मागिरहेका छौँ। फलानाले मलाई सुख दिएन भन्छौँ कि सुख पनि दिने चिज हो र कसले कसलाई दिन सक्छ भन्नु त? कसैले बेच्न राखेको छ सुख कहीँ? कि एक पाउ सुख किनेर लिएर आऊ, त्यस्तो छ र कहीँ? हेर्नुहोस्, सुखी त हुनुपर्छ के। खुसी कहीँ बेच्न किन्न पाइँदैन, खुसी पाउने नै होइन, खुसी हुने हुनुपर्छ। त्यो हुने कला जान्नुपर्छ। प्रत्येक व्यक्तिभित्र एउटा स्विच छ जसलाई टक्क थिचेपछि यस्तो खुसी अनुभव हुन्छ, चमत्कार हुन्छ। असली कुरा त्यो स्विच भेट्नु छ होला। हरेक मान्छेसँग आफ्नो अशान्तिलाई जरैबाट उखल्न सक्ने क्षमता छ, त्यो स्विच भेट्नुपर्छ। र रमाइलो कुरा के हुन होला भने त्यो स्विच एउटा मात्रै छैन, त्यो स्विच सातवटा छ। सातवटा यस्तो केन्द्रहरू छ हामीभित्र जसलाई हामीले छोइदियौँ भने यस्तो प्रकारको आनन्दको अनुभव हुन्छ, खुसीको अनुभव हुन्छ, हिसाबै छोडिदिनुहोस्। सारा अशान्ति अहिलेको अहिले स्वाहा गयो। मानसिक रूपमा जो स्वस्थ भयो त्यो त शारीरिक रूपमा स्वस्थ भइहाल्छ।
जीवनमा तिनवटा कुरा सुरु गरौँ। हामी किन नहाँसेको, किन ननाचेको, ताली बजाउँदा किन आउँदैन? कहिलेकाहीँ हाम्रो नेताजीहरूले भाषण गर्दाखेरि मेरो चित्त बुझ्यो भने म के गर्छु त? आहा भन्छु हो। मेरो खुसीको सङ्केत हो। मैले भने अनुसारको उहाँले बोल्नु भएन भने ताली बजाउनै पर्यो भने हामी के गर्छौँ भने हो? सोध्नुहोस्, तपाईँलाई ताली बजाउन अप्ठ्यारो लाग्यो, हाँस्न अप्ठ्यारो लाग्यो, मुस्कुराउन अप्ठ्यारो, मुस्कुराउनुहोस् न। ताली बजाउन अप्ठ्यारो लाग्यो, सोध्नुहोस् यहाँ समस्या छ, मेरो चित्त बुझेको छैन भनेर बुझ्नुहोस्। अब हाँस्नलाई, हाँस्न कसैले रोकेको छ? मुस्कुराइरहनुहोस् न, हाँसिरहनुहोस् न। तपाईँ एकजना परिवारमा हाँस्नुभयो, मुस्कुराउनु भने सारा परिवारमै खुसी आउँछ। कसैले रोकेकै छैन। कसले रोकेको छ? एकजनाले रोकेको छ। भन्नु को हो? पुलिसले रोकेको छ, वडाले रोकेको छ, नगरले रोकेको छ? छैन। एकजना को हो? यो यहाँ समस्यै समस्या छ, कसरी हाँस्नु? त्यो समस्या पालेको हामीले। समस्या त फालिसक्यौँ, समस्या अहिले हामीले फालिसक्यौँ होइन? भूत र भविष्यका नचाहिँदा कुरा फालिसक्यौँ होइन? मन खाली भयो, दिल खोलेर हाँस्न सकिन्छ। हाँस्नको अनुभव के छ भने हाँस्नु भनौँ भने कोही मान्छे जीवनमा हाँसेकै छैन। हाँस्नु भनौँ के भन्नुहुन्छ? साथीलाई पो हेर्नुहुन्छ, कसरी हाँस्नु, कसरी हाँस्नु। हाँस्न आउँदैन, मुस्कुराउनु आउँदैन, हाँसिरहनुहोस्, उज्यालो हुन्छ। हाँस्ने मान्छेको अनुहार उज्यालो हुन्छ हो। हाँस्ने मान्छेलाई सबैले मन पराउँछ हो। अनि किन नहाँस्नु भएको? अनि मन पराउँदा चाहिँ के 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 लुगा फाटा कता कता के होइन, जस्तो सुकै लाउनुहोस्, मुस्कुराउनुहोस्, हाँस्नुहोस्। हाँस्ने मान्छेलाई सबैले मन पराउँछ। त्यस कारणले अब हाँस्ने गरौँ, दिल खोलेर साँच्चै हाँस्नुहोस् है। अब हाँस्दाखेरि कसरी भने नि, फेरि यस मात्रै होइन, कतिपयले हाँसेको अनुभव के छ भने हाँस्नु भन यस्तो हुन्छ, दिल यो पेट चल्नुपर्छ। हाँसेर क्यान्सर ठिक भएको छ, हाँसिरहनुहोस्। हाँसेर क्यान्सर ठिक भएको रेकर्ड छ। यो पेट चल्ने गरी श्वास तानेर क्या हाँस्नुहोस्, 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 रमाइलो, खुसी, खुसी तपाईँभित्र छ, खुसी तपाईँभित्र छ, खुसी दबेर बसेको खुसीलाई प्रकट गर्नुहोस्, प्रकट गर्नुहोस्। शान्त, आँखा बन्द गरौँ, आँखा बन्द, आँखा बन्द, आँखा बन्द, नचल्नु, स्थिर, आँखा बन्द। आँखा बन्द गरेर आफूतिर फर्किनुहोस् त। कहाँ छ समस्या? अघि आउँदाखेरि पनि समस्या लिएर आउनु भएको थियो, अहिले छ? दबेर बसेको खुसी प्रकट भयो, तपाईँको अनुहार उज्यालो भयो। हेर्नुहोस् त, आफूले आफूलाई हेर्नुहोस् त, कति प्रसन्नता बढेको छ। खुसी कहाँ रहेछ? म भित्रै छ, दबेर बसेको छ, प्रकट भएन, हाँस्ने मौका आएन। हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। तपाईँ एकजना हाँस्नु, सारा परिवारमा खुसी आउँछ। जहिले टेन्सन, जहिले तनाव, जहिले डङडङ, जहिले रिस मात्रै उठेको छ, कति उठेको रिस? हाँस्न थाल्नुहोस्, रिस सबै कहिले रिस आउँदैन। यो दुनियाँ संसार राम्रो देख्न थाल्नुहुन्छ। धन्यवाद। आँखा खोलौँ, यो त आज पहिलो दिन अभ्यास। आँखा बन्द गरेर आफूले हेर्छु, कति प्रसन्नता भयो होइन? साह्रै प्रसन्न, साह्रै खुसी भएपछि हामी के गर्छौँ? जीवन के हुन्छ? आहा आहा हुन्छ। अब हेर्नुहोस्, रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, हाँस्नुहोस्, हिँड्नुहोस्। यही हो जीवन। मर्नेवाला भइसक्यो, मरिन्छ त एक दिन। कहिले हाँसेर मर्ने हो? पुगेको छैन, यता पुग्दैन, यहाँ छैन, यो भएन, त्यो भएन, यता भएन, लेखाइसको नखाओस्। गर्छु, सक्छु, हुन्छ, छ, भयो। ऊर्जालाई जगाउनुहोस्। अब एउटा सङ्गीत छ, सङ्गीतको बोल के छ भने, सङ्गीतले के भन्छ? आहा आहा हो। जीवन त यस्तो पो हो त। के को टेन्सन बोकेर हिँड्नुहुन्छ, के को तनाव बोकेर हिँड्नुहुन्छ? नाच्नुहोस्, रमाउनुहोस्, घरमा नाच्नुहोस्, बाहिर नाच्नुहोस्, साथीहरूसँग नाच्नुहोस्।
अब सङ्गीतले के भन्छ, सङ्गीतको बोललाई पनि ख्याल गर्दै मस्तसँगले रमाउने। यहाँ स्टेपमा नाच्नु पर्दैन, तपाईँको यो शरीरको हिस्सा हिस्सा नाचोस्, आहा आहा होस्, आहा आहा होस् जीवन। माथि आउनु यो फेसमा।
स्वास्थ्यप्रति जागृत हुनुहोस्। शरीर छ, सबै छ, शरीर छैन केही पनि छैन। आफ्नो शरीर जीवनमा साँच्चैको आनन्द चाहियो, अकारण आनन्द के, अरू आनन्द चाहिँ सकारण छन्। हेर्नुहोस्, आफूले भनेको कुरो भयो, भने जस्तो स्थिति भयो भने जो पनि मजा आउँछ नि, आनन्दित हुन्छ नि। यो चाहिँ कारण सहितको आनन्द हो। मिठो खाना पायो, राम्रो ठाउँमा घुम्न जान पायो, रमाइलो गर्न पायो, मान्छे रमाइलो हुन्छ, पाएन भने दुखी हुन्छ। यो चाहिँ सामान्य हो। सहस्रार चक्र खुलेपछि चाहिँ अकारण आनन्द हुन्छ। यस्तो अचम्मको आनन्द हुन्छ कि गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ। कसैले गाली गरिरहेको छ भने नि गाली गर्नलाई जुन ध्वनि निकाल्छ नि त्यो ध्वनि प्यारो लाग्छ के। अनि मजाले गाली गरिरहेको छ, आफू सुन्यो सुन्यो, अनि फेरि गाली गर्न बन्द गर्यो भनेदेखि ए अरू गाली गर्न भयो के मजा आइरहेछ कि, एकछिन गर्न गाली। जो गाली खाँदा पनि मस्त हुन्छ त्यसलाई कसले दुखी बनाउने होला भन्नु त? गालीमा पनि आनन्द भेट्छ त्यसले। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, चकमन्न मौन पनि बोले जस्तो लाग्छ। कान उही कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोडियो, पुरै जिन्दगी उल्टिन्छ। यो चक्र सातवटा स्विच प्रत्येक व्यक्तिभित्र छ। त्यो स्विच पत्ता लगाउने, ट्याक्क थिच्ने, अनि जीवनमा वास्तविक शान्ति आउँछ, वास्तविक खुसी आउँछ होला। एउटा मात्रै कुरा गरेर खुसी हुँदैन के। अब भनौँ न, तपाईँ सम्पत्ति टन्न कमाउनु भयो तर सम्बन्ध बिग्रिया छ भने के काम लाग्यो भन्नु त? श्रीमान एकातिर, श्रीमती एकातिर, छोराछोरी अर्कोतिर, कसैले भने कोही सुन्दैन, घरमा अशान्ति अशान्ति छ, सम्पत्ति भएर के काम लाग्यो भन्नु त? त्यसै गरी सम्पत्ति पनि राम्रो छ, सम्बन्ध पनि राम्रो छ, स्वास्थ्य बिग्रियो भने फेरि काम लाग्यो? लाग्दैन। जीवनका सबै आयामहरूलाई एकैपटक उठाउनुपर्छ, अनि मात्रै साँचो अर्थमा सुख, शान्ति र समृद्धिको अनुभव गर्न सकिन्छ। सुख, शान्ति, समृद्धिको लागि उठाउनुपर्छ माथि। त्यसको लागि अहिले मैले अघि नै भने, हाम्रा कल्याण मित्र जसो अरूको कल्याणको लागि लाग्नु भएको छ, प्रशिक्षक मित्रहरू, यहाँहरूले जहाँ पनि कार्यक्रम आयोजना गर्नुहुन्छ निःशुल्क, कुनै पनि शुल्क नलिकन सेवा गर्न तयार हुनुहुन्छ। बस आफ्नो अलिकति समय दिए पुग्छ, अरू केही पनि पर्दैन। अलिकति पूर्वाधार भए पुग्छ, बस्ने ठाउँ त चाहिन्छ। हाम्रो नगरपिता यहीँ हुनुहुन्छ। हेर्नुहोस्, विकास निर्माण मात्रै नै हाम्रो लक्ष्य होइन, त्यो विकास निर्माण उपभोग गर्ने क्षमता पनि त जनतामा विकास हुनु पर्यो नि, होइन? सारा जनताहरू रोगी भए भने त्यो जतिसुकै राम्रो बनाए पनि के काम लाग्यो र? स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण हो। जनस्वास्थ्य जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता हुनैपर्छ। जनता स्वस्थ भयो भने न स्वस्थ मानसिकताले, स्वस्थ शरीरले मात्रै विकास गर्न सक्छ, सहयोग गर्न सक्छ। हेर्नुहोस् त, अलिकति पनि मानसिक स्वास्थ्य नहुँदाखेरि जहिले पनि गाली गर्छन् कि। अहिले त त्यो नेताहरू त कस्ता भयो भने त्यो गाली खाने भाँडो हो।
जसले पनि गाली गर्ने भने। अस्ति म हिँड्दै थिएँ, त्यो एउटा चिया पसलमा मान्छेहरू जम्मा हुन्छ नि त, चिया पसलमा गएको, त्यहाँ गफ गर्दैछन् कि केही चिनेका केही नचिनेका सबै मान्छेहरू थिए, कुरा गर्दै थिए। त्यहाँ गाली गरेको प्रधानमन्त्रीलाई, यो प्रधानमन्त्री बेको 1 रुपियाँको बुद्धि रहन्छ। अनि मैले त्यहाँ जवाफ दिएको थिएँ, हेर तिमी प्रधानमन्त्रीको बुद्धि रहन्छ भन्थ्यौ, तिम्रो भन्दा त धेरै रहेछ। ऊ प्रधानमन्त्री भयो, तिमी भएको छैन, तिम्रो भन्दा बढी बुद्धि भयो त प्रधानमन्त्री भयो होला नि भाइ। आफूभन्दा माथि गएको मान्छेको आलोचना गरेर बस्छौँ। वास्तवमा हेर्नुहोस्, यो आलोचना गरेर कसैको कुरा काटेर कोही मान्छेको प्रगति हुँदैन, कसैको प्रगति हुँदैन। तपाईँले अर्कोलाई कमजोर हो भनेर अर्काको कुरा काटेर अरू मान्छे खराब छ भनेर तपाईँ कुनै पनि हालतमा असल हुनुहुन्न के। अरू कमसल छ भन्दैमा म असल हुन्छु र म आफू असल हुनु पर्यो नि। हामीले हेर्नुहोस्, खालि अरूको दुईजना मान्छे भेट्यो, तेस्रो मान्छेलाई गाली गर्न सुरु गरिहाल्यो। यो प्रवृत्तिबाट मुक्ति कसैले दिन्छ भने त्यो हो तपाईँभित्रको स्विचले दिन्छ, त्यो चक्रले दिन्छ। चक्र विज्ञान कार्यक्रम गरेर आओस् अनि अरूको आलोचना गरोस्, असम्भव हुनै सक्दैन, गर्दै गर्दैन। मान्छे अर्को हुन्छ के, पुरै परिवर्तन हुन्छ। त्यही भएर यही सत्यलाई बुझेर आज सरकारले पनि, नेपाल सरकारले अचम्मको कुरा, एउटा संस्थाले गरेको कार्यक्रम हो नि, तर नेपाल सरकार पुरा अहिले लागेको छ त्यो पोखराको चक्र विज्ञानको लागि। सम्पूर्ण स्थानीय निकायहरू सबलाई परिपत्र गरेको छ, सारा मन्त्रालयका सबै शिक्षादेखि लिएर सबै क्षेत्रलाई, स्वास्थ्य क्षेत्र सबैलाई चिठी काटेको छ, ल त्यसमा जम्मा हुनु, मान्छे पठाउनु भनेर। हेर्नुहोस्, हर आयाममा तपाईँ सम्पन्न हुनु भएन भने अनि गफ गरौँला। तपाईँले आफूलाई केही गर्नु पर्दैन, भए भरको पाउनुहुन्छ के, एक सधैँ त्यो सब सधैँ सबै कुरा पाउनुहुन्छ भने अचम्म छ। मैले मसँग केही छैन भनेर दुखी हुनु पर्दैन। हामीले दुःख पाएको त एउटै कारण हो कि आफूसँग भएको सम्पदा चिनेनौँ, न हाम्रो राष्ट्रमा भएको सम्पदा चिन्यौँ, आफ्नो देशमा के छ त्यो कुरा थाहा नपाएर तपाईँ हामी गरिब भयो के। आफैसँग भएको कुरा चिनेनौँ, अनि म भित्र के छ आफूभित्र भएको नचिनेर हामी कङ्गाल भएका हौँ। मात्रै चिने पुग्छ, थाहा पाए पुग्छ। थाहा पाएपछि त मान्छेले गरिहाल्छ नि। यो थाहा दिने कार्यक्रम हो, आफूभित्र के छ थाहा पाउने कार्यक्रम हो। मित्रहरू, मैले यहाँहरू सबैलाई आमन्त्रण गरेँ ल, पोखराको चक्र विज्ञानमा आउनुहोला। जीवन कस्तो हुन्छ त्यो चाहिँ कस्तो हुन्छ तपाईँले आफूले गरेपछि थाहा हुन्छ। अर्काको भनाइ मैले फेरि पनि भने, अरूको लहै लहैमा लाग्नुहुन्न। एकपटक मैले भनेको कुरा एकपटक मान्नुहोस्, 7 दिन तपाईँको समय जान्छ, अरू के जान्छ। दिनका जीवनका यत्रा दिनहरू खेर कति दिन त खेर गए नि गएनन्, सबै दिन त सदुपयोग भएका छैनन्। त्यसमध्ये मेरो भनाइ मानेर 7 दिन खेरै गयो भने गयो, त्यति जोखिम उठाउनुहोस्। बाँकी 7 दिन पछाडि तपाईँको कुरा, त्योभन्दा अगाडि जाने या नजाने तपाईँको मोज, तर थाहा पाउनुपर्छ एकपटक ल। र मैले वडाध्यक्षज्यूहरू, मेयर साहबलाई पनि आमन्त्रण गरेँ, अलिकति समय मिलाउँ, 7 दिन हो, सबैजना सबै ठाउँबाट आउनुभएको। एउटा घरमा एकजना व्यक्ति मात्रै पोजिटिभ छ भने पनि त्यसको तरङ्ग पुरै परिवारमा फैलिन्छ, परिवार पोजिटिभ हुन्छ भाइ। त्यहाँ त दसौँ हजार मान्छे एकै ठाउँमा छन्, त्यो ठाउँमा त तपाईँ बस्नुभयो भने मात्रै पनि पुग्छ, केही गर्नै पर्दैन, त्यत्तिकै तपाईँको ऊर्जा सहस्रारमा पुग्छ, आनन्दमा पुग्छ, कमाल हुन्छ त्यो। जति धेरै मानिसहरू एकै ठाउँमा पोजिटिभ हो त्यति भाइब्रेसन जान्छ। यो त अहिले विज्ञानले धेरै ठुलो रिसर्च गरेको छ यसमा। सकारात्मक व्यक्तिहरू एक ठाउँमा भएर काम गर्न थाल्यो भने त्यसको तरङ्ग कैयौँ क्षेत्रसम्म पर कति किलोमिटरसम्म बाहिर जान्छ भन्छन्। पोखरामा गरेको कार्यक्रमले पोखरा मात्रै होइन, त्यसका वरिपरिका अरू प्रदेशहरूलाई पनि त्यो ऊर्जाले प्रभावित गर्छ, त्यो तरङ्ग जान्छ। मानिस नेगेटिभ भइरहन सक्दैन होला। त्यसकारण यो महायज्ञ हो, सर्वकल्याणको लागि हो, अरूको हित कसरी हुन्छ त्यही मात्रै हो। मैले अघि नै भने, सुख चाहने व्यक्तिले अरूलाई सुख दिन सुरु गर्नुपर्छ।
तर अरूलाई सुख दिए बापत मलाई पनि उसले केही दिनुपर्छ भन्यो भने यो चाहिँ व्यापार हो। हामी व्यापार गर्दैनौँ, हामी व्यापारी होइनौँ, कोही पनि व्यापारी होइन। हाम्रा तपाईँ हामी व्यापारी यस मामिलामा व्यापार होइनौँ। व्यापार गर्ने भने बिजनेस, व्यापारकै आफ्नो सिद्धान्त छ, त्यही गरौँला नि। यो क्षेत्रमा व्यापार चल्दैन। यहाँ त दिने मात्रै हो, लिनु कसैसँग केही छैन, कुनै स्वार्थ छैन, मात्रै दिने। यो अभियानमा हामी सबै जुटौँ। हाम्रो भविष्य, हाम्रो देशको भविष्य र हाम्रो देशको उन्नतिको आधार भनेकै अध्यात्म हो। अबको पर्यटन भनेको आध्यात्मिक पर्यटन हो। यहाँ सारा संसारका मान्छेहरू यहाँ किन आउने? शान्त हुन आउने, खुसी हुन आउने, रमाउन आउने, आफ्नो मनको तनाव सबै फाल्नलाई आउने। त्यो केन्द्रको, त्यो हबको रूपमा हामीले हाम्रो राष्ट्रको विकास गर्नुपर्छ। यही तपाईँ हाम्रो अगाडिका हाम्रा सन्ततिहरूको लागि सबैभन्दा अमूल्य उपहार हुन्छ। यसका साथै अहिलेको कार्यक्रमबाट म बिदा लिन चाहे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। कहिल्यै पनि बिर्सन नहुने कुरा यति हो। के के हो? सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै चक्र विज्ञानको विषयमा जानकारी लिने, प्रयोग गर्ने र आफूलाई रूपान्तरण गर्ने अवसर सबैले प्राप्त गरून्। यो मङ्गलभाव हाम्रो हृदयमा सदा सदा बनि नै रहोस्। यसका साथै मैले आजको कार्यक्रमबाट बिदा लिन्छु। बिदा लिनुभन्दा पहिला जसले पनि यो आयोजना गर्नुभयो यहाँहरूप्रति धेरै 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 अनुग्रह भाव, कृतज्ञता भाव। एकछिन भए पनि यहाँहरूको सान्निध्यता प्राप्त भयो, अत्यन्तै हर्ष लागेको छ। विशेष गरेर यति महत्त्व दिएर, यो कार्यक्रमलाई यति महत्त्व दिएर हाम्रा जनप्रतिनिधिहरू, मेयर साहब सहितको टिम आउनुभएको छ, हाम्रा प्रशासकहरू सिडिओ साहब लगायत सबैजना मित्रहरू आउनुभएको छ, सुरक्षा निकायका मित्रहरू आउनुभएको छ। तपाईँहरू सबैप्रति धेरै धेरै अनुग्रह भाव, धन्यवाद भाव। यसको साथै मैले अहिले यो आजको कार्यक्रमबाट बिदा लिएँ। धन्यवाद। फेरि पनि हरिओम। बुझ्यो नि हरिओम के हो? अब हरिओम। धेरै धेरै शुभकामना।